खरेलज्यू, ई नेप्लिज, विश्व सन्देश, अरू को को हुनुहुन्छ? सरी, मैले कसैको नाम मिस गरेँ भने, विश्व परिक्रमा, अनि सम्पूर्ण चाहिँ आज रातो लुगा लगाएर तिजको हाम्रो यो कल्चरलाई चाहिँ यहाँ अमेरिका बसे पनि कन्टिन्युटी दिनको लागि जुन सबजना दिदीबहिनीहरू यसरी आउनु भएको छ, यहाँहरू सबैजनालाई हामी सान र एन्वाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो यस्तो यो व्यस्तताको, हामी यति व्यस्त हुन्छौँ कि मन्डे थ्रु फ्राइडे काम गर्छौँ र यो विकेन्डमा यस्तो व्यस्तताको बावजुद पनि यहाँहरू यति टाढा आइदिएर चाहिँ यसरी हामी आयोजकहरूलाई, के अरे, यो हौसला बढाइदिनुहुन्छ, यसको लागि धन्यवाद धेरै धेरै यहाँहरूलाई। हुन त यहाँ सबैजनाले हाम्रो केही न केही रूपमा सबैजनाको हाम्रो त्यत्तिकै चाहिँ इन्भल्भ छ। अघि हामी यहाँ सुरुमा 12 बजे आउने बित्तिकै यहाँ धेरै साथीहरूले हेल्प गर्नुभयो। हाम्रो पत्रिका, सरी, नेत्रजी, उहाँ मेरो हस्बेन्ड प्रेम सङ्ग्रौलाज्यू, यहाँ के अरे, सरी, मैले कस्तो ठ्याक्क नाम आएन मलाई, सरी। उहाँहरूले चाहिँ यो सब यहाँ हेल्प गर्ने सब गरिदिनु भयो, यहाँहरूलाई thank you, sorry. अनि हाम्रो तिजको दर बोकेर धेरै दिदीबहिनी दाजुभाइहरू आउनु भएको छ, यहाँहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ एउटा रिक्वेस्टमा जस्तो घरे कबाबले अघि शान्ति बहिनीले गाडीभरि खानेकुरा दर लिएर आउनु भएको छ। हामी सबैजनालाई भोक पनि लागिसक्यो, त्यसकारण हामी भाषणमा धेरै लामो टाइम नबिताउँ। राजाजीबाट हामीलाई खानेकुरा आएको छ, त्यस्तै सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ खानेकुराहरू लिएर आउनु भएको छ, धन्यवाद। अनि अरू दाजुभाइहरू सबजना पनि यसरी आज यो तिजमा हामीसँग मनाउनलाई जुन हौसला प्रदान गर्नलाई आइदिनु भएको छ, धन्यवाद। र लास्ट इयर पनि हामीले यसरी नै तिज मनाएका थियौँ, यसरी नै रमाइलो भएको थियो र यसपालि पनि त्यसरी नै रमाइलो मानिदिनुहुन्छ होला भन्ने आशा गरेका छौँ। र अघि रमाजी, उद्घोषिकाजीले भन्नुभयो, अब केही साथीहरूलाई वेट गर्दा गर्दै अलिकति ढिलो भयो, त्यसको लागि हामी आयोजक वर्गहरू क्षमा प्रार्थी छौँ। र आजको यो प्रोग्राम, यो फर्मल प्रोग्राम एकदमै छोटो छ। त्यस पछाडि हामी चाहिँ ग्रुपमा नाच्ने, खाने, रमाइलो गर्ने गर्छौँ र हामी सबैजना यसरी नै मनाऔँ। Thank you so much. फेरि यहाँहरूलाई स्वागत र धन्यवाद गर्न चाहन्छु। Thank you.
अब भने हामी धेरै फर्मल प्रोग्राममा छैनौँ। हामी, मन्जुजीले भन्नुभयो फर्मल प्रोग्राम छोटो छ भनेर, फर्मल प्रोग्राम पनि हाम्रो इन्फर्मल प्रोग्राम जस्तै छ। र म अब गीत सुन्न नाच्न आउनुभएको महानुभावहरूलाई धेरै बोल्दा रमाइलो पनि लाग्दैन र म यहाँ नृत्य नै प्रस्तुत गर्न गइरहेको छु। झुमी झुमी नाच्ने को को हो अब? तपाईँहरू को को नाच्दै हुनुहुन्छ झुमी झुमी? नाच्ने भए अगाडि फ्लोरमा आएर नाचिदिनु भए हुन्छ। र म यो गीत यहाँ नाच्नको लागि पनि म ओजस्वी र तेजस्वी पाण्डेजीलाई आमन्त्रण गर्दछु। मन्जुजीलाई म डान्समा आमन्त्रण गर्दछु। हामी एकछिनपछि नाच्दै गरौँला। हाम्रो वरिष्ठ गायिका मीरा राणाज्यूको क्यासेट विमोचन कार्यक्रम हामी यहाँ राखेका छौँ। मीरा राणाज्यूले तिजको पहिलो गीत विमोचन गर्न लाग्नुभएको छ यहाँ। र त्यो विमोचन गर्ने कार्यको लागि म म्याडम एम्बेसडर कल्पना शर्माज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। मीरा राणा, वरिष्ठ गायिका मीरा राणाज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु र सानका अध्यक्ष मन्जु सङ्ग्रौलाज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। मैले भर्खर एन्वाका अध्यक्ष विष्णु कुमारी थापाजीलाई यहाँ कता देखेको थिएँ, उहाँलाई पनि म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। विष्णुजी, तपाईँ पनि मञ्चमा आइदिनुहोला। यो गीत यहाँ प्ले भएर विमोचन भएपछि मीरा राणाज्यूले अरू यहाँका दिदीबहिनीहरूसँग बसेर मञ्चमा गाउनुहुनेछ ट्र्याकमा। हाम्रो सह आयोजक एन्वाका अध्यक्ष विष्णु कुमारी थापाजीलाई पनि ताली बजाइदिनुहोस्। अब भने हामी तिजमा नाच्ने पक्का पक्की भयो अब।
हाम्रो अमेरिकामा रहने हामी सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूको माइती भनेको नेपाली राजदूतावास हो र त्यसकारण हाम्रो यो तीज मनाउन लागिरहेका छौँ। हाम्रो माइतीको आमा समानको व्यक्ति हामीसँग हुनुहुन्छ, भर्खर क्यासेट विमोचन गर्नुभएको छ। उमेरले आमा समान होइन, तर श्रद्धाले र भक्तिले भन्न खोजेको हुँ मैले, र म उहाँलाई सानो मन्तव्य दिनको लागि यहाँ निवेदन गर्दछु।
धन्यवाद। सर्वप्रथम त अर्गनाइजर वर्गले यहाँ सम्झेर निमन्त्रणा गर्नुभएकोमा अर्गनाइजर ग्रुपलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि दोस्रोमा यहाँहरू सबैजना यहाँ तिजको दहरको लागि जम्मा हुनुभएको छ। यहाँहरूलाई यहाँको परिवारको सुस्वास्थ्य समृद्धिको कामना गर्दछु। र तेस्रोमा मीरा राणा दिदी जो एकदम हस्ती हुनुहुन्छ नेपालको, उहाँले यहाँ अमेरिकासम्म आएर पनि यस्तो गीतको विमोचन मैले गर्न पाउँदा धेरै खुसी लागेको छ। दिदीलाई धेरै धेरै शुभकामना, अर्गनाइजर वर्गलाई धेरै धेरै शुभकामना र सबैजना यहाँ उपस्थित हुनुभएकोलाई धेरै धेरै शुभकामना। धन्यवाद।
म्याडम एम्बेसडरज्यू, अब म यहाँलाई आफ्नो स्थानमा, म्याडम एम्बेसडर त बज्दैछ र त्यो ट्र्याकमा मञ्चमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूले गीत गाउनुहुनेछ।
मिसेस राजीज्यू यहाँ आएर मैले जुन यहाँहरूकै लागि भनेर पहिलो तिजको गीत गाएर लिएर आएको हो, आज उहाँको बाहुलीबाट उद्घाटन गर्न पाउँदा म आफूलाई एकदम गौरवान्वित ठानेको छु र सम्पूर्ण मेरा महिला दिदीबहिनीहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउँछु र सम्पूर्ण मिडियाका भाइहरूलाई यो सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म अभिवादन गर्न चाहन्छु। र यो तिजको गीत छ, एकदम पीडित महिलाहरू, गाउँका महिलाहरूको वेदना भएको यो गीत छ र मैले यो गीत पनि एउटा इन्दिरा भन्ने एउटा महिलाले नै लेख्नु भएको गीत हो र साह्रै नै मन रोएर मैले चाहिँ यो गीत यसो हेरेँ, हेर्ने बित्तिकै साह्रै मन पऱ्यो र म यो तिजको गीत यसपालि गाउने नै हुँ भनेर मैले रेकर्ड गरेर ल्याएको छु। सायद त्यस्तो नहुन सक्छ होला, यहाँहरूले चाहिँ जसै पनि ध्यान दिएर शब्द सुनिदिनु होला। सुरु गर्छु।
साँच्ची नै लागेको रहेछ। बहिनीहरूले कति राम्रो डान्स गरेर देखाउनु भयो। अब भने दाजुभाइहरूको लागि केही स्थान दिउँ कि भन्ने मैले सोचेको छु। दिउँ कि नदिउँ? दिउँ अघि, फेरि दाजुभाइहरूलाई पनि समय दिनै पर्यो हामीले। र दाजुभाइहरूको तर्फबाट गीत गाउनको लागि अब म यहाँ आमन्त्रण गर्दैछु रमेश परियारजीलाई।
र खासै आज त चेलीबेटीले नाच्ने र चेलीबेटीले गाउने दिन हो, र पनि मैले तिजको गीत त ल्याएको छैन। तपाईँहरूलाई चाहिँ दोहोरी गीतबाट भने नि नचाउने प्रयास गर्न चाहन्छु। सबै दिदीबहिनी रातो साडीमा छड्के तेलहरी पोतीमा देखिरहेको छु। सबै दिदीबहिनीले नाचेर साथ दिनु होला है त। Track please.
जाँदै बसी मायाले बोलाको, झल्को आउँछ त्यो आँधी खोलाको, जाँदै बसी मायाले बोलाको, झल्को आउँछ त्यो आँधी खोलाको, जाँदै बसी मायाले बोलाको, जाँदै बसी मायाले बोलाको। तीजको गीत हो त नाच्नुहुन्छ होला दिदीबहिनीहरू, र पनि तीजको गीत सम्झेर नाचिदिनुहोस् है त। के कसो दिदी? हे पहिला पहिला यो मन कस्तो भो बल्ल तीज लाएको जस्तो भो, पहिला पहिला यो मन कस्तो भो बल्ल तीज लाएको जस्तो भो। हे झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको, झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको, झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको, डाँडै बसी मायाले बोलाको, डाँडै बसी मायाले बोलाको। र फेरि पनि अन्तिममा सम्पूर्ण दिदीबहिनीहरूलाई हरितकालीको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
मध्यान्तरतिर आइपुगेका छौँ र मध्यान्तरमा म एउटा सानो निवेदन गर्न चाहन्छु। हामीसँग यहाँ रहनुभएका एकजना बहिनी रिमा कटवालजीलाई सानो समस्या परेको रहेछ। एउटा नेपालीलाई समस्या पर्दाखेरि अर्को नेपालीले सघाउने हाम्रो परम्परा हो। त्यो परम्परामा हामी होस्टेमा हैँसे गर्न चाहन्छौँ। रिमा बहिनीलाई के गर्नुपर्छ भन्ने कुरा उहाँ आफैले बताउनुहुनेछ। म रिमा कटवालजीलाई यहाँ आमन्त्रण गर्दछु।
आदरणीय बुवा मुवा, दाजुभाइ, दिदीबहिनीहरू, म चाहिँ एउटा यहाँ सानो अनुरोध लिएर आएको छु। गत मे 7मा एकजना भाइ लोक कटवाल भाइको चाहिँ एकदम नराम्रो कार दुर्घटनामा परेर 3 महिना चाहिँ आइसियुमा हुनुहुन्थ्यो। अनि अहिले चाहिँ 15 दिन जति भयो होस आएको, तर अन एन्ड अफ छ होइन। अनि हस्पिटलमा त्यही हो, सबैलाई उहाँको इन्सुरेन्स छैन अनि हस्पिटलको बिल चाहिँ एकदम धेरै छ, तर हामीले सक्दो कोसिस गरिरहेको छौँ त्यो चाहिँ नहुनलाई। तर त्यहाँबाट चाहिँ अब रिह्याबमा पठाउनु चाहिँ एकदम उनीहरूले ठुलो कोसिस गरिरहेको छ त्यहाँबाट निकाल्नको लागि। तर हामीले अहिले सकेसम्म चाहिँ अब पुरा ऊ नभएसम्म त्यहाँबाट लाने नलानलाई कोसिस गरिरहेको छौँ। तर उहाँको श्रीमती प्रमिला बस्नेत कटवाल चाहिँ सानो बाबु 2 वर्षको छ। यहाँ केही सहयोगको लागि यहाँ केही बोल्नलाई मैले लिएर आएको छु। अनि सानो त्यो डोनेसन बक्स चाहिँ मैले त्यहाँ पिक्चर, फोटोहरू पनि त्यहीँ छ होइन। यदि हजुरहरूले चाहिँ अब जति सक्नुहुन्छ अलिअलि सहयोग पाउँछु भन्ने आश गरेको छु। अब उहाँ चाहिँ अरूको घरमा होइन अहिले सहयोगमा बसिरहनु भएको छ, तर भाडा तिर्नको लागि अलिक गाह्रो भएको भएर एक दुई ठाउँबाट सहयोग चाहिँ पाएको छौँ हामीले। तर त्यही पनि अब अझ अलिक बढी सहयोग पाउँछु कि भन्ने मैले चाहिँ अब हेल्प माग्नको लागि यो चाहिँ राम्रो समय र अनि ठाउँ भएको भएर अब म केही चाहिँ प्रमिलालाई नै बोल्न दिँदैछु।
हेलो, नमस्ते। यहाँनिर सबैजना आउनु भएको छ तिज मनाउनको लागि, तर
के छ प्रमिला भन्नु
सक्दो सहयोग कसको हातमा, रिमा कटवालजीलाई कोअर्डिनेट गराएर अथवा कसले उठाए। अनि अर्को चाहिँ अब हामीसँग कुरा गर्नु एन्वासँग, हामी मान्छेले मतलब नेपाली कम्युनिटीले मात्र नउठाएर के अरे यो काउन्टीबाट हुन्छ कि अरू प्रकारको कहाँबाट सहयोग गर्न सकिन्छ होइन, अरू पनि साधनहरू हुन्छन्। के अरे एकचोटि हामीलाई एन्वालाई पनि कन्ट्याक्ट गर्नु होला। हस्, धन्यवाद।
Thank you दिदी। अनि उसले एउटा छुट्टै एउटा अकाउन्ट पनि खोलेको छ कि अहिले खालि यो सहयोगको लागि अब क्यास दिन नमिल्ने कुनै पनि सहयोग मिल्छ भनेर उसले एउटा छुट्टै अकाउन्ट खोलेको छ। अनि कसैले पनि अब सक्नुहुन्छ भने नम्बर लिएर अकाउन्ट नम्बर अब कसरी हुन्छ हामी एकचोटि सहयोग गरौँ भनेर। धन्यवाद।
एकछिन तिज लागेको छ, जत्तिकै रुन परे पनि हामी तिज मनाइ नै हाल्छौँ र एकछिन फेरि तिजको माहौलतिर लागौँ। तिजको गीत गाउनको लागि अब भने म पुष्पा घिमिरेजीलाई मञ्चमा आमन्त्रण गर्दैछु। उहाँको गीतको बोल अचम्मको छ, रमाइलो पनि छ। अमेरिका डुलियो नेपाल भुलियो रे।
फेरि आयो तिज मैलाई जस्तो लाउनलाई, अहिले पनि सकिन नेपाल आउनलाई, अहिले पनि सकिन नेपाल आउनलाई। पहिले तिजमा रातो साडी सजिएर हिँडियो, पहिले तिजमा रातो साडी सजिएर हिँडियो, अहिलेको तिजलाई पाइन्ट किनियो, अहिलेको तिजलाई पाइन्ट किनियो। टी-सर्ट पाइन्ट लगाएर टाइट कपाल काटेर, टी-सर्ट पाइन्ट लगाएर टाइट कपाल काटेर, रुपियाँको ठाउँमा डलर साटेर, रुपियाँको ठाउँमा डलर साटेर। धन कमाउन विदेश आयो जताततै डुलियो, धन कमाउन विदेश आयो जताततै डुलियो, हाम्रा रीतिरिवाज सबै भुलियो, हाम्रा रीतिरिवाज सबै भुलियो। नेपाली हुँ भन्छन् तर नेपाली नै जान्दैनन्, नेपाली हुँ भन्छन् तर नेपाली नै जान्दैनन्, छोराछोरी
कोठामा अङ्ग्रेजी गीत गाउँदै हिँड्छन् सडक चोकामा, अङ्ग्रेजी गीत गाउँदै हिँड्छन् सडक चोकामा। छोराछोरी इङ्ग्लिस बोल्छन् बाबु आमा मक्ख छन्, छोराछोरी इङ्ग्लिस बोल्छन् बाबु आमा मक्ख छन्। यो चालले हाम्रो संस्कार भुल्दै जान्छन् झन्, यो चालले हाम्रो संस्कार भुल्दै जान्छन् झन्। छोरछोरीलाई तिज दसैँ के हो भन्ने थाहा छैन, छोरछोरीलाई तिज दसैँ के हो भन्ने थाहा छैन। एउटा क्रिसमस ट्री घरमा नल्याई भएको छैन, एउटा क्रिसमस ट्री घरमा नल्याई भएको छैन। न्यु इयर भनेर पुसमा मनाउँछन्, न्यु इयर भनेर पुसमा मनाउँछन्। वैशाखको नयाँ वर्ष भुलिसकेछन्, वैशाखको नयाँ वर्ष भुलिसकेछन्। दाजुभाइ दिदीबहिनी अब जुनीभरिलाई, दाजुभाइ दिदीबहिनी अब जुनीभरिलाई, आफ्नो रीति सिकाउँ सबले छोराछोरीलाई, आफ्नो रीति सिकाउँ सबले छोराछोरीलाई, आफ्नो रीति सिकाउँ सबले छोराछोरीलाई।
को विषयलाई लिएर आएको म यहाँ। कतिपय दाजुभाइहरूले, दिदीबहिनीहरूले चेक लेख्न थाल्नु भएको छ र हामीले के डिसाइड गऱ्यौँ भने यो डोनेसन चाहिँ ट्याक्स डिडक्टिबल हुन्छ, जसलाई अहिले आज अथवा पछि दिए पनि सान नर्सेस एसोसिएसन र अमेरिकन नेपाल वुमेन एसोसिएसन मार्फत हामीले फ्लायर पनि निकालेर अनाउन्स गर्छौँ। त्यसबाट जति पनि उठ्छ त्यो रकम हामीले उहाँलाई हात लाउँछौँ र ट्याक्स डिडक्टिबल रिसिप्ट चाहिँ हामीले एन्बाको तर्फबाट यहाँहरूलाई दिनेछौँ, पठाइदिनेछौँ एड्रेसमा। र अहिले रिमा कटवालजीले त्यसको जिम्मा लिनुभएको छ। त्यही भनौँ भनेर धन्यवाद।
हरितालिकाको सम्पूर्ण दिदीबहिनीहरूलाई तिजको शुभकामना। र अर्को कुरो के भन्दाखेरि म पनि रातै लुगा लगाएको छु है आज, किन भन्दाखेरि जहिले पनि यो पौराणिक केटीहरूले मात्रै रातो लगाउने, हामी किन नलाउने होइन? किनभने पुरुष र नारी एउटै रथको पाङ्रा भनेपछि त हामी पनि यसमा सहभागी त हुनु पऱ्यो नि, परेन त? हो भने यो एउटा नयाँ नीति ल्याउनुपर्छ अवश्य पनि। र बाइ the way एउटा म अलिकति आएर नाचिदिनु होला। मसँग साँच्चै भने मैले पप गीत गाउला होइन आज, मेरै गीत, तर अलिकति फोक बेसमा, अलिकति हाम्रै लय भनौँ न मा दाजुभाइहरूलाई पनि बोलाउँछु, सबैलाई आइदिनुहुन्छ जस्तो लाग्छ। र खै र अर्को कुरो के भन्दाखेरि अघि भर्खर हामीले अलिकति डोनेसनको कुरा गरेका थियौँ। हामी सम्पूर्ण पुरुष नारी मिलेर यो एउटा हेल्प गरौँ, यो ठुलो एउटा पुण्यको काम हो। धन्यवाद। ताली। अलिअलि आउनु पर्यो नाच्न। सोल्टिनीलाई पहिलो पटक देख्दैमा म, सोल्टिनीलाई पहिलो पटक देख्दैमा मोहनी, ए लाग्यो नि मोहनी, ए लाग्यो नि मोहनी। पहिलोमा चोटि भेट्दैमा उनीलाई उनैको भइयो नि, हाँसेर फेरि परेलीलाई सुस्तरी झुकाउनु, कहीँ मेरो चोखो मिठो माया मनमा चिनाइ साँची राखेकी, कहीँ फेरि लजालु पल्ले मुसुक्क हाँसेकी, कहीँ फेरि लजालु पल्ले मुसुक्क हाँसेकी, ए लाग्यो नि दिलैमा, ए लाग्यो नि दिलैमा। खै त ताली? अलिकति घन्काएर ताली। के थाहा मायालाई कतै मलाई यादले कति पिरोल्छ, के थाहा मायालाई कतै मलाई यादले कति पिरोल्छ, झझल्कोमा उनको मलाई छिनछिनमै कति बटुल्छ, सम्झनामा कहीँ यो जुनी मन चिनाइ साँची राखेकी, आफैलाई आफ्नो यो जीवन सुक्क हाँसेकी, ए लाग्यो नि मोहनी, ए लाग्यो नि मोहनी। सोल्टिनीलाई पहिलो पटक देख्दैमा मोहनी, सोल्टिनीलाई पहिलो पटक देख्दैमा मोहनी, ए लाग्यो नि दिलैमा, ए लाग्यो नि दिलैमा, ए लाग्यो नि दिलैमा, ए लाग्यो नि मोहनी। धन्यवाद।
बहिनीहरू ओजस्वी र तेजस्वी पाण्डेलाई मञ्चमा आमन्त्रण गर्दछु। अब भने हामी पक्कै यो नृत्य प्रस्तुत गर्न सक्छौँ।
देखेको छु मैले। मदन कुमार उप्रेती र अनामिका उप्रेतीले एउटा चेक दिनुभएको छ एन्वाको नाममा $500को। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु होला। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा धन्यवाद ज्ञापन गर्नको लागि म एन्वाका अध्यक्ष विष्णु कुमारी थापाजीलाई मञ्चमा आमन्त्रण गर्दछु।
स्वागत दुइटै मन्जुजीले सुरुमै गर्नुभएको थियो, तैपनि फेरि तिजको कुरा गर्दाखेरि हामीले सुरु सुरुमा तिज नै मनाइन्थेन यहाँ अमेरिकामा, होइन? गर्दा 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 आज स्टेजमा रमा सिंहज्यूले हामीलाई यसरी भेला पारेर अनाउन्स गरेर यो भाग्यसम्म हामीलाई भयो भनेपछि भने हाम्रो अब अमेरिकामा तिज चाहिँ राम्रो मनाइने भयो, नेपाल मिस गरिने भएन, होइन? त्यसै गरी अब मीरा राणाज्यूको, वरिष्ठ गायक मीरा राणाज्यूको गीत पनि यहाँ सुन्न पाइयो आज। ओम विक्रम विष्टज्यूको गीत सुन्न पाइयो। त्यसै गरी बहिनीहरूले धेरै राम्रो नाच्नुभयो तिजको कार्यक्रम। र पहिलोचोटि आज हाम्रो मिसेस एम्बेसडर कल्पना म्याडमजीले पनि आजको चिफ गेस्टको आसन ग्रहण गरिदिनु भयो र दुई शब्द भनिदिनु भयो। योभन्दा अब धेरै रमाइलो हामीले के खोज्ने, तर रमाइलो बाँकी छ। राम्रो राम्रो खानाहरू ल्याएका छन् दिदीबहिनीहरूले पकाएर, रेस्टुरेन्टहरूले स्पोन्सर गरेर चिया पनि पकाएर ल्याएका छौँ। सबैजनाले खाउँ र फेरि नाचगान गरेर रमाइलो गरौँ। सबैजना यहाँ उपस्थित सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मिडियाका सबै साथीहरू र सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद आएर हामीसँग यसरी यो महान चाडबाड मनाएकोमा। धन्यवाद, धेरै बोल्दिनँ।
अमेरिकाका लागि नेपाली राजदूत भएर आउनु भएपछि नेपाली राजदूतावासले तिजको कार्यक्रम आयोजना गर्न थालेको हो रे। यो निरन्तर भइरहेको छ र डाक्टर शङ्कर प्रसाद शर्मा तथा श्रीमती कमला शर्माका लागि पनि हामीले जोरदार ताली बजाएर, कल्पना शर्माको लागि पनि, सरी, जोरदार ताली बजाएर अभिवादन गरौँ, किनभने उहाँहरूबाट हामीले तिज मान्न पाइरहेका छौँ। हस्, धन्यवाद। र खानको लागि म सबैलाई